यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय प्रचण्डज्यू, विशिष्ट अतिथि मन्त्रीज्यू पनि आउनुभएको छैन। उहाँले पनि भिजिट इयर 2020लाई लक्षित गरेर र यो समुदायसँग र धार्मिक अल्पसङ्ख्यक समुदाय र अन्य समुदाय मिलेर कसरी हामीले देशको आर्थिक अवस्थामा सुधार गर्नेछौँ त्यस विषयमा आफ्ना विषय राख्नुहुनेछ। अहिले उपस्थित रहनुभएका केन्द्रीय सांसदज्यूहरू, प्रदेश सभाका सांसदज्यूहरू, विभिन्न धार्मिक समुदायका प्रमुखका प्रतिनिधि साथीहरू, गाउँपालिका नगरपालिकाका प्रमुख र अन्य साथीहरू र यसका साथसाथै आजको यस कार्यक्रमलाई बडा सहज र सरल र सभ्य तरिकाले देशभरिबाट छरिएर रहनुभएका क्रिस्चियन समुदायका साथी र अन्य साथीहरू जो यस कार्यक्रममा उपस्थित हुनुभएको छ। सर्वप्रथम म यो आयोजक संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तो महत्त्वपूर्ण विषयमा कमसेकम एउटा न्यूनतम समझदारीका लागि सबै पक्षलाई एक ठाउँमा उभिएर आफ्ना विचारहरू राख्नको लागि र सरकार पक्षसँग जसले यसलाई कार्यान्वयन गर्ने हो त्यो पक्षलाई के हुन्छ भने केही न केही प्रतिबद्धताको लागि एक थलोमा उभ्याउन सफल हुनुभयो र त्यसमा मलाई पनि एउटा अतिथिको रूपमा बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र दोस्रो, आजको यस कार्यक्रममा जुन बडा सभ्य र भव्य तरिकाले सम्पन्न गर्नको लागि देशभरिबाट आउनुभएका सम्पूर्ण साथीहरू जसले यो मुभमेन्टलाई एउटा उचाइमा पुर्याउनु हुनेछ, हामी त एउटा पात्र मात्रै हो, तपाईँहरूको सहयोग नै चाहिन्छ र तपाईँहरूको सहयोगले यो अभियानले सफलता प्राप्त गर्नेछ। त्यसैले तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। अहिले उठेका विषयहरू मुकुन्दजीले उठाउनुभयो, बीपीजीले पनि गरिराख्नु भएको छ र विभिन्न धार्मिक बैठकहरूमा मैले यो कुराहरू नेपाल च्याप्टरबाट नै यसको एउटा अध्यक्षता ग्रहण गर्ने मौका अहिले पाएँ, किनभने यसभन्दा पहिला हाम्रो अर्को साथी हुनुहुन्थ्यो, उहाँ अहिले सदनमा नभइसकेपछि म उहाँको प्रतिनिधित्व गरिराखेको छु र आफ्ना विचारहरू विभिन्न इन्टरनेसनल फोरमहरूमा राखेको छु। हामीले संविधान धेरै जटिलता पश्चात प्राप्त गरेको हो, सरल र सहज तरिकाले हामीले संविधान प्राप्त गरेको होइन। चाहे त्यो पञ्चायतले, राजतन्त्रले या अन्य सरोकारवालाहरूले दबाउँदा दबाउँदै एउटा ठुलो आन्दोलन पश्चात पहिलो संविधान सभाबाट त्यही पनि प्राप्त गर्न नसकेर दोस्रो संविधान सभाबाट संविधान प्राप्त भयो र त्यो संविधान प्राप्त गर्दा गर्दै सबैको पक्षलाई समेटिन्छ। र मलाई लाग्छ अहिले हामीले भन्दाखेरि यो विश्वकै धेरै कुराहरूमा विश्वकै उत्कृष्ट संविधान छ, तर कहीँ न कहीँ ल्याएर तर बट लेकिन ल्याएर लगाएर केही न केही कुराहरूलाई अलिकति अप्ठ्यारो पार्ने काम गरियो र त्यही अप्ठ्यारो पार्ने कामलाई अझै कानुन मार्फत के हुन्छ भने झन् जटिल बनाउने प्रयास गरियो। यो एउटा के हुन्छ भने संविधानमाथि खेलवाड भएको छ। त्यो दलका नेताहरूले अथवा हामी जो जिम्मेदार त्यहाँ छौँ त्यसले अझै सहज र सरल तरिकाले त्यो जुन हामीले केही न केही बाटोहरू ढोका थुनेर झ्यालबाट जाने बाटोहरू जुन खोलेका छौँ त्यो झ्यालै बन्द गरेर ढोकैबाट जाने अवस्था सिर्जना गर्नुपर्छ। सबै धर्म सबै समुदायलाई एक ठाउँमा लिएर जानुपर्छ। यदि यस्तो हुन सकेन भने एउटा घरको जिम्मेवार बुवा हुन्छ, तर बुवाको मृत्यु पश्चात दाजुभाइ 5-7 जना छन् भने जेठो दाइले नै लिनुपर्छ। यदि जेठोले कान्छोसम्मलाई एउटा सम्मान दिन सकेन, उसका परिवारलाई एक ठाउँमा बाँधेर राख्न सकेन, सबैको इच्छा र आकाङ्क्षाहरूलाई समेटेर अगाडि बढ्न सकेन भने त्यो परिवार जेठो दाइ राम्रो छन् भनेर भनिँदैन, छुट्टिनसम्मको व्यवहार हुन सक्छ। त्यसैले यो देशमा विभिन्न समुदायका साथीहरू बस्नुभएको छ, आफ्ना इच्छा आकाङ्क्षा, आफ्ना रोजगार र आफ्ना पेसाहरू गरिराख्नु भएको छ। ती सबै के हो भने हामी यो सीमाभित्र रहेका सबै एउटा नेपाली हौँ र हामी सबै दाजुभाइ हौँ। धेरै सङ्ख्या भएको जेठो छन्, कम सङ्ख्या भएको माइलो होला, कान्छो होला, अरू केही होला, तर हामी एउटै परिवार हो भन्ने जुन भावना छ, यदि त्यसले दबाइयो, त्यसले रोकियो भने भोलि बिहान विस्फोट हुन सक्छ।
यदि त्यो विस्फोट भयो भने त्यो के हो, जस्तै घर टुक्रिन्छ त्यस्तै राष्ट्र पनि टुक्रिने कति देश अवस्था देखिराखेका छौँ। त्यसैले हाम्रो यो परिवार भन्दा पनि यो ठुलो राष्ट्र हो। त्यसैले यो राष्ट्रभित्र टुक्रिने अवस्था कहिले पनि सिर्जना नहोस्, त्यसको लागि हामी सचेत रहँदै अगाडि बढ्ने सोच राजनीतिज्ञमा हुनुपर्छ, समाजसेवीमा हुनुपर्छ र प्रत्येक के हुन्छ भने नागरिकमा हुनुपर्छ। र त्यही नागरिकहरूले अहिले आफ्ना अधिकारका केही कुराहरू उठाइराख्दाखेरि राज्यले गलत भयो भनेर मुद्दा लगाउने अथवा अपहेलित गर्न हुँदैन। अहिले अपहेलनका धेरै कुराहरू छन्। हामीले हेर्छौँ यो देशमा तपाईँको दसैँमा त्यत्रो ठुलो बिदा हुन्छ, तर मुसलमानको ईद बकरीदमा बिदा छैन, क्रिस्चियनको क्रिस्चियन डेमा बिदा छैन, बौद्धिस्टको लागि के हुन्छ भने एउटा बुद्ध पूर्णिमामा पनि के हुन्छ भने बिदा छैन। भने यो विभेद होइन भने के हो? राज्यले विभेद गर्नु हुँदैन। यदि हामीले हेरिराखेका छौँ 70-80% हिन्दू समुदायका साथीहरू यो देशमा शासनमा सत्तामा सबै ठाउँमा, चाहे ब्युरोक्रेटिक विङ्स होस्, चाहे तपाईँको पोलिटिकल विङ्स होस्, आर्थिक क्षेत्र होस्, सामाजिक क्षेत्र होस्, सबै ठाउँमा उहाँहरूको नै हालीमुहाली छ भने कमसेकम अन्य समुदायका साथीहरूलाई पनि राष्ट्रिय बिदा 4-6 दिन यदि हामीले दिने हो भने के यो देश नै डुबेर जाने हो? छैन। तर सोचमा अझै परिवर्तन आउन सकेको छैन। त्यसको लागि हामीले आन्दोलन गर्नुपर्छ। हामीले फर्म भर्छौँ, म मुस्लिम धर्मको मान्छे हो, मैले आफ्नो फारम भर्छु म मुस्लिम धर्मको हो भनेर, तर मैले दसैँ भत्ता भनेर जुन सरकारले 12 महिनापछि 1 महिना फेस्टिभल एलाउन्स भनेर दिन्छ, त्यो मैले दसैँमा लिनुपर्ने मेरो बाध्यता किन? क्रिस्चियनले क्रिस्चियन डेमा लिन पाउनुपर्छ, बुद्धिस्टले आफ्नो गुरु पूर्णिमामा लिन पाउनु पर्यो, मुस्लिमले के हुन्छ भने तपाईँको ईद बकरीदमा लिनु पर्यो। अन्य समुदायका साथीभाइ साथी छ उसको आफ्नो होला, कोही पन्जाबी छ उसको आफ्नो होला, कोही जब हामीले फेस्टिभल एलाउन्स दिन्छौँ भने उसले मान्ने फेस्टिभलमा दिनु पर्यो नि। यो राज्यले जबरजस्ती दसैँमा लेथाप भनेर दिनु भन्यो, यो पनि एउटा के हो भने विभेद हो, डिस्क्रिमिनेसन हो, अर्काको धर्मको सम्मान होइन। त्यसैले त्यो सम्मानका कुराहरूले राष्ट्रले गर्नुपर्छ, राष्ट्रिय स्तरबाट हुनुपर्छ। अनि सबैले आफूले के हुन्छ भने अपहेलित महसुस गर्दैन। हामीले यहीँ हेर्छौँ के हुन्छ भने तपाईँको पुरा सेना लगाएर, सेना त एउटा राष्ट्रको गौरव हो नि, तर हामीले हेर्छौँ के हुन्छ भने शिवरात्रिको दिन पुरा सेनाले के हुन्छ भने एउटा धर्मको झन्डा बोकेर हिँडिराखेको हुन्छ। त्यो अरू समुदायले पनि कसैले आवाज नउठाएको छ अहिलेसम्म। तर भोलि बिहान साना साना कुराले घरमा कसरी मान्छे छुट्टिन्छ? घरमा छुट्टिनुको लागि धेरै ठुलो कुरा चाहिँदैन। हेर्नुहोस्, दुईजना दाजुभाइका बिचमा छुट्टिँदाखेरि पनि कहिलेकाहीँ के हुन्छ भने फलानालाई त मेरो श्रीमानलाई हड्डी हड्डी मात्रै दियो, मासु मासु त आफ्नो श्रीमानलाई दियो भनेर झगडा भएर घरमा छुट्टा भिन्दा अवस्था हुनसक्छ। मेरो छोराछोरीलाई ऊ कालो कालो कस्तो नसुहाउने कपडा दुईटा ल्याइदियो, आफ्नोलाई त हेर्नुहोस् न कस्तो राम्रो राम्रो रातो दुईटा कपडा ल्याइदिएछ, हेर्दै कस्तो राम्रो देखिएछ। त्यही सानो कुरोले गर्दाखेरि दुईटा दाजुभाइ एउटै पेटबाट जन्मिएका दुईटा दाजुभाइ के हुन्छ भने छुट्टिन्छन् भने यत्रो ठुलो विभेद हुँदाखेरि यो देशमा कुनै एउटा ठुलो घटना घट्न सक्ने अवस्था हुँदैन। त्यसैले यी सबै बिचमा निकालेर हामी जुन साथीहरू एक ठाउँमा बसिराखेका छौँ, म मुस्लिम हो, मेरो श्रीमती हिन्दू हो, मेरो साथीहरू क्रिस्चियन छन्, कोही बुद्धिस्ट छन्, वाहाई साथी उहाँसँग पनि चिया खान्, मतलब हामी एउटा परिवार हो। त्यो एउटा परिवारको समस्या सबैको समस्या साझा समस्या हो र त्यो साझा समस्यालाई राष्ट्रले सम्बोधन गर्नुपर्छ, राजनीतिक विङ्सबाट पनि हुनुपर्छ र पोलिटिकल विङ्सबाट पनि हुनुपर्छ। र त्यो सम्बोधन भएर मात्रै हुँदैन, त्यसले व्यवहारमा पनि के हुन्छ भने इम्प्लिमेन्ट गर्नुपर्ने नैतिक दायित्व भनेको जिम्मेदार पदमा जो छ त्यसको हुन्छ। जो गभर्निङ बडीमा बसेको छ, अहिले के हुन्छ भने नेकपाको सरकार छ भने उसको अहिलेको जिम्मेवारी हो, भोलि बिहान नेपाली काङ्ग्रेसको सरकार हुन्छ उसको जिम्मेवारी हुन्छ, पर्सि के हुन्छ भने मधेस केन्द्रित दलले सरकारमा आफ्नो उपस्थिति जनाउँछ उसको जिम्मेवारी हुन्छ। किनभने माग भनेको अभिभावकसँग नै गरिन्छ, कसै अरूसँग माग हामीले गर्दैनौँ। त्यसैले यो विभेदका कुराहरू जुन संविधानभित्र कहीँ न कहीँ केही कारणहरूले छिरे अथवा कानुनभित्र बनाउँदाखेरि केही कुराहरू अहिले अगाडि बढिराखेको छ, कानुनभित्र जटिलताहरू ल्याइएको छ। यो जटिलताहरू र हामी सबैको जुन एउटा आत्मसम्मान छ, त्यो आत्मसम्मानको कुराहरू अहिले जुन हामीले के हुन्छ भने क्रिस्चियन एउटा अब यो डिसेम्बर आउँदैछ, यो महान चाडपर्वको बेलामा यो सबै उद्देश्य प्रभु यीशुले हाम्रो पुरा गर्ने एउटा अवस्था सिर्जना गरून्। यति भन्दै म तपाईँहरूबाट बिदा हुन्छु, किनभने मेरो अर्को कानुन समितिको मिटिङ छ। मैले पुरा समय दिन नसकेको उपलक्ष्य कारण तपाईँहरूसँग क्षमा माग्दै बिदा हुन्छु। धन्यवाद।